कालिम्पोङमा बिहिबारे हाट जुन लागेको थियो, सुरुमा हामीलाई पनि यो हाट चल्छ कि चल्दैन भन्ने जस्तो सुरुमा हामीलाई पनि फिल भएकै हो। किनभने बुधबारसम्म कालिम्पोङमा हाट लाग्छ र त्यसको लगत्तै भोलिपल्ट फेरि भोकल फर लोकल भनेर हाम्रो अर्ग्यानिक खेती गर्ने दाजुभाइ दिदीबहिनीहरूको हाट चल्छ भन्ने हामीले सम्भव देखेको थिएन कालिम्पोङमा। किनभने कालिम्पोङ एउटा बृहत् जग्गा हो, सबै क्षेत्रहरूले घेरेको जग्गा हो। तर अहिले आउँदाखेरि यो बिहिबारे हाट चाहिँ साँच्चै नै बिहिबारे हाट मात्रै नभनेर यो चाहिँ अब गोर्खाको हाट भनेर यसलाई हामीले बुझ्न सक्छौँ। अब हाट भन्नाले दुई किसिमको छ, एउटा हाट बजार हो, एउटा हाट भन्नाले हाम्रो गोर्खाको हृदय बुझ्छ। यो बिहिबारे हाट चाहिँ साँच्चै नै गोर्खाको हृदय भएर बसेको प्रमाण चाहिँ अहिले सोसियल मिडियामा हामीले देख्न पाइरहेको छौँ। घरि दार्जिलिङबाट यसलाई समर्थन गरिरहेको छ, घरि खरसाङबाट, घरि सोसियल मिडियामा विभिन्न प्रकारले देश विदेशमा बसेर हाम्रो दाजुभाइहरूले पनि यसलाई रेस्पोन्स गरिरहेको छ। हुन त अब यो बिहिबारे हाट अहिले अचानक बन्द हुने खबरले हामी पेदोङवासी पनि मर्महातमा पुगेका छौँ। हामीलाई साह्रै दुःख लागेको छ। यो बिहिबारे हाट अथवा गोर्खा हाट भन्नाले हामी पहाडमा बस्ने जति पनि जाति छौँ हामी, चाहे नेपाली होस्, चाहे गोर्खा होस्, चाहे हाम्रो भोटिया होस्, कुनै पनि वर्गको मान्छे, चाहे बिहारी होस्, मारवाडी होस्, चाहे मुस्लिम दाजुभाइहरू होस्, पहाडमा बस्छ, जसले गाउँ बस्तीमा बसेर खेतीपाती गर्छ, उहाँहरूले कालिम्पोङको हाटमा आएर उहाँहरूले आफ्नो अर्ग्यानिक सामान बेच्नु पाउँछ भनेर भनेको छ। त्यहाँनिर कुनै कास्ट डिभिजन गरेको छैन कि यहाँनिर फल्ना मान्छेले बेच्नु पाउँदैन, फल्ना मान्छेले बेच्नु पाउँछ। खालि यति हो, जो मान्छे गाउँ बस्तीमा बस्छ, कमानमा बस्छ, उहाँहरूले उब्जाएको केही सामानहरू हप्तामा एक दिन उहाँहरूलाई एउटा प्रबन्ध गरेर उहाँहरूलाई हाट खोलिदिएको थियो भन्ने हामीले सोसियल मिडियाबाट बुझ्यौँ। अब हामी एउटा जतिजना पनि वरिपरि हुनुहुन्छ त्यहाँनिर जसले हाट लगाएर पुर्खादेखि बसिरहेको थियो, एउटै कुरो म भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले हप्तामा 6 दिन हाट लाउनुहुन्छ, एक दिन बन्द गर्नुहुन्छ। एक दिन किन बन्द गर्यो भन्दा तपाईँहरूले आफूले बन्द गरेको होइन, लेबर एक्टको अनुसार हप्तामा कसैले पनि एक दिन दोकान बन्द गर्नै पर्छ, चाहे त्यो कुनै पनि बार होस्, त्यो बिहिबार मात्रै भनेर भनेको छैन, हप्तामा एक दिन बन्द गर्नुपर्छ भनेर भनिएको छ र कुनै पनि दिन हुनसक्छ। तर यहाँ के भयो भन्दाखेरि जसले पनि त्यस जग्गामा कालिम्पोङको हाट बजारमा जसले पनि हाट लगाएर आइरहनु भएको थियो, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, उहाँहरू हाम्रै गोर्खा जातिहरू हुन्। उहाँहरूले 6 दिन लगाइरहेको छ त हाट, त कमसेकम एक दिन त हाम्रो मान्छेलाई हाट लाउनु दिनुहोस् न त्यहाँनिर। उहाँहरूले तपाईँहरूले जति ट्याक्स दिनुहुन्छ म्युनिसिपालिटीमा त्यति नै ट्याक्स त्यो हाट लगाउने मान्छेहरूले पनि म्युनिसिपालिटी त्यति नै ट्याक्स दिन्छन्। र यो कुरो के हो भन्दाखेरि यो कुरो आज दुःख भएर गएको छ र कता कता हामीलाई आउँछ, हामीले हाम्रै आफ्नै जग्गामा हाट लाउनु पनि अब नसक्नुपर्ने। यहाँ त गोर्खा शब्द भन्दा त कम्युनलको बुझ्यो अरे। अरे गोर्खा शब्द कम्युनल हो भने हामीले किन गोर्खाल्यान्ड माग्छौँ? हामीले त कसैलाई कम्युनल भनेर भनेको छैनौँ। कम्युनल भाइलेन्सको गर्नु हुँदैन त। देशमा विभिन्न जग्गामा कम्युनल भाइलेन्स भइरहेको छ त। अन्त हामीले देख्छौँ इलेक्सनको टाइममा भाइलेन्स भएको देख्छौँ हामी, कम्युनल भाइलेन्स भएको। यहाँ त हामीले कम्युनल हुनुपर्छ, हामी प्रत्येक जाति कम्युनल हुनुपर्छ, तर आफ्नो कम्युनिटीलाई बचाउनुको लागि चाहिँ हामी कम्युनल हुन्छ। वान्स हिटलर सेट, एकपल्ट हिटलरले भनेका थिए, आफ्नो कम्युनिटीलाई बचाउनु हो भने, आफ्नो जातिलाई बचाउनु हो भने हामी कम्युनल हुनैपर्छ। त्यो समय आइपुग्नु पुगेको छ, तर भाइलेन्स गरेर होइन। बेकारी युवा युवतीहरूलाई उहाँहरूलाई केही बन्दोबस्त गरिदिएर उहाँहरूले आज जुन किसिमले हाट चलाइरहेको छ, ठेलागाडीहरू चलाइरहेको छ, उहाँहरूलाई बन्दोबस्त गर्नुपर्छ। त्यो म्युनिसिपालिटी भनेको के हो? म्युनिसिपालिटीको वर्ड भनेको लोकल सेल्फ गभर्मेन्ट हो। अब लोकल सेल्फ गभर्मेन्टले कहाँ कस्तो अव्यवस्थित हुँदैछ, व्यवस्थित गर्नुपर्ने उहाँको जिम्मा हो नि। हामीले तपाईँहरूलाई चुनेर नेता बनाएर पठाइसकेपछि जनताको आकाङ्क्षा तपाईँले पुरा गर्नुपर्छ नि। अब लोकल सेल्फ गभर्मेन्ट भनेको अर्थ के हो? जहाँ असुविस्ता हुँदैछ हाम्रो जातिलाई त्यहाँ तपाईँहरू आएर निस्किनुपर्छ। अरे अहिले हाम्रो जिटिए चिफ छ, हाम्रो कालिम्पोङको आफ्नै एमएलए छ, हाम्रो म्युनिसिपालिटीमा हाम्रो आफ्नै मान्छे छ, र पनि अहिले हामीले आफ्नो हाट खोल्नु सकेन भने अन्त हामी त कहाँ पुग्दैछौँ? 1954 सालमा सिलगढीमा जर्ज माबर्ट सुब्बा हाम्रो एमएलए थिए। कञ्चनजङ्घा स्टेडियम के अरे हाम्रो तिलक चन्द्र गुरुङको नाममा कि कसको नाममा थिए, गुरुङ बस्ती प्रधान नगर हाम्रो थिए। हिस्ट्री भयो। अब यदि अहिले पनि गोर्खाले सोचेन भने हामी आफ्नै जग्गामा आफू उभिएको ठाउँमा हामी कुनै दिन एक दिन हामी भुटानको शरणार्थी जस्तै हुन्छौँ। हामी यहाँ थियौँ अरे, फल्ना प्रधान थिए अरे, फल्ना राई थिए अरे, फल्ना तामाङ थिए अरे, फल्ना मारवाडी थिए अरे, फल्ना भुजेल थिए अरे भन्ने चाहिँ हुन्छ है, एक दिन आउँछ। फल्ना लेप्चा थिए अरे भन्ने समय आउँदैछ। यहाँनिर हामीले हाम्रो लोकललाई हाट खोल्नेलाई हामीले प्रोत्साहन गर्नुपर्छ। त्यो ड्रग्स खाएर यताउति लतलङ्ग हुनेहरू भन्दाखेरि हामीले उनीलाई सपोर्ट गर्नुपर्छ। र नरेन्द्र तामाङको एउटा प्रेस कन्फरेन्स हेरेको थिएँ। नरेन्द्र तामाङज्यूले भन्नुहुँदै थियो, हामीले हाट बजार म्युनिसिपालिटीसित र हामीले मिलेर चाहिँ एउटा एग्रिमेन्ट गरेका थिए अरे। 15 अक्टोबर 2021, 15 अक्टोबर 2021सम्म भारतको संविधान 105 पल्ट एमेन्डमेन्ट भइसकेको छ। एमेन्डमेन्ट भन्नाले 105 पल्टसम्म संशोधन भइसक्यो। एग्रिमेन्ट के भन्छ? एग्रिमेन्ट गरेको थियो, एग्रिमेन्ट सक्यो नि। जिटिए एग्रिमेन्ट पहिला डिजिएससी एग्रिमेन्ट थियो, सक्यो। अहिले जिटिए एग्रिमेन्ट छ, कुनै दिन सक्छ। एग्रिमेन्ट भन्ने कुरो सक्छ। कसरी सक्छ भन्दाखेरि यदि लोकलको हितको लागि हो भने त्यो हामीले एग्रिमेन्टलाई डिसएग्रिमेन्ट गर्नु सक्नुपर्छ। एग्रिमेन्टको कुरो ठुलो होइन, तर यहाँनिर यहाँ त गोर्खा जातिको लागि ठुलो हो। अरे गोर्खाले भर्खर व्यापारी गर्नु थाल्दैछ, अरे प्रोत्साहन गर्नुहोस् न तपाईँहरू सबैले। भोट त तपाईँहरू गाउँ बस्तीमै माग्नु जानुहुन्छ, कमान बस्तीमै माग्नु जानुहुन्छ, त तपाईँहरूले समर्थन गर्नुपर्छ यसमा। ठेला गाडी विषय लिएर ठेला गाडी दोकान खुल्यो अरे, अरे तपाईँले देखिरहनु भएको छ त, मलाई त लाग्छ यहाँनिर राजनीति पस्यो भनेर। ठेला गाडी जुन दिन खोल्यो, मैले पनि सोसियल मिडियामा हेरेँ, त्यहाँनिर कुनै नेताहरू थिएन, त्यहाँनिर त्यो सङ्गठनकै आकाश सङ्गठनकै व्यक्तिहरू थिए। कुनै नेतालाई त्यो दिन उहाँहरूले पनि रिबन ल्याएर काट्नु लागेको भए यो कन्ट्रोभर्सी पनि हुँदैन थियो होला। तपाईँहरूले नेताहरूलाई बोलाएर, ठुल्ठुलो नेताहरूलाई बोलाएर रिबन काटेको तपाईँहरूले सोसियल मिडियामा देखाउनु भएन। उहाँहरूलाई पक्कै नै निश्चय नै लाग्यो केही महिनापछि यहाँनिर फेरि म्युनिसिपालिटी इलेक्सन हुन्छ, 24मा फेरि इलेक्सन छ। यो केही होइन, कता कता राजनीतिको गन्ध बुझ्दैछ गोर्खाले, बुझ्छ राजनीति। अब गोर्खाले पनि राजनीति बुझ्नु थालेको छ। यसमा चाहिँ पक्कै नै निश्चय नै यहाँ पनि राजनीतिकरण भएको छ त्यो हाट बनाउनुमा। अब हाट सर्छ भनेर भन्दैछ, म त भन्छु हाट सार्नु हुँदैन, हाट त्यही जग्गामा खोल्नुपर्छ। किन नहो, हामी त्यहीँ खोल्छौँ हाट। म त अपिल गर्न चाहन्छु तपाईँहरूलाई, त्यहीँ खोल्नुहोस् हाट। जे म्युनिसिपालिटीले ट्याक्स तिर्छ, लाइक ट्याक्स तिर्छ अरू बेला, तपाईँहरूले पनि त्यही ट्याक्स तिर्नुहोस् न। यदि हाट सारिहालेको खण्डमा फेरि जुन जग्गामा हाट खोल्छ, हामी अस्ति चाहिँ 100 जना मान्छे हुँदाखेरि अब फेरि कालिम्पोङको मेला ग्राउन्डमा हाट सार्यो भने हामी त्यहाँनिर 5000 मान्छे हुन्छ। यो त गोर्खालाई, प्रत्येक गोर्खालाई, यो च्यानल हेरेर बस्नु भनेको प्रत्येक गोर्खालाई हाम्रो मनमा लागेर आएको छ यो हाट चाहिँ त्यहाँनिर सर्छ भन्दाखेरि। हाट त सर्छ, तर हाम्रो गोर्खाको भावना चाहिँ जहाँ खोल्छ कालिम्पोङले हाट, हाम्रो लोकल गाउँ बस्तीको दाजुभाइ कमान बस्तीको मान्छेले हामी त्यहीँ नै हाट गर्न पुग्छौँ। अहिले कालिम्पोङको हाट हेरेर अहिले पेदुङमा पनि ठेलागाडी खोलियो, सेलुन दोकान हिजो खोलियो। अरे हाम्रो मान्छे त इन्सपायर हुँदैछ कालिम्पोङको आकाशको जुन चाहिँ पहललाई देखेर, नरेन्द्र तामाङ अनि साथीहरूको पहललाई देखेर इन्सपायर हुँदैछ। तपाईँहरू अहिले के भयो भन्दाखेरि तपाईँहरूलाई पहिला कसैले पनि सुरुमा विश्वास गरेको थिएन, अब तपाईँहरू झुन्ड भयो, बलियो भयो, भोलिको दिनमा यो समूहले केही गर्छ कि भन्ने एक किसिमको नेताहरूलाई डर लाग्न थाल्यो नरेन्द्र तामाङ अनि साथीहरूसित। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो कालिम्पोङको हाट चाहिँ अब हाम्रो हृदयमा खोपेको हाट हो, गोर्खाको हृदयमा खोपेको हाट हो। तपाईँहरूले जहाँ सार्नुहुन्छ हामी त्यहीँ नै जान्छौँ र त्यहीँ नै हाट गर्न आउँछौँ। यो चाहिँ तपाईँहरूलाई आज हामी अपिल गर्न चाहन्छौँ। हेर्नुहोस् है, धेरै मान्छेले अब अहिले पेदुङमा पनि इन्सपायर भएर दोकान खोलिरहेको छ, साक्यङमा पनि, बर्मेकतिर पनि खोलिरहेको छ। अरे सानो सानो हाट गरेर खोल्दैछ। अरे हामीले हिजो अस्ति मात्रै पञ्चायत समिति पञ्चायतमा उठ्ने प्रधानहरू बनाइसकेका छौँ। अब अरे पार्टी पोलिटिक्स भनेको त आउँछ त, भोलि अनिल खवास क्रिस्चियन भयो भने म मार्टिन हुन सक्छु, भोलि म चेन्ज भएर म मुसलमान भयो भने मेरो नाम मुस्तफा हुनसक्छ, तर यो गोर्खा अनुहार त चेन्ज हुँदैन त। तपाईँ हामी प्रत्येकले नै एउटा भावना लिएर हामी यो बिहिबारे हाटलाई सक्सेस गर्नै पर्छ। म त अपिल गर्छु, त्यही जग्गामा खोल्नुपर्छ, तपाईँहरूले दिनै पर्छ, त्यो जग्गामा खोल्नुपर्छ। किनभने म्युनिसिपालिटीको भनेको नि के हो, सेल्फ गभर्मेन्ट हो। सेल्फ गभर्मेन्टले एरेन्जमेन्ट गरिदिनुपर्छ। ठेलागाडी चारटाले कसरी ट्राफिक जाम हुन्छ? प्रत्येक बजारमा हेर्छ, धेरै वर्षदेखि कालिम्पोङको फुटपाथमा दोकान लगाइरहेको थियो। अहिले पनि त्यो दोकान हटाउनु लागि गभर्मेन्टको पहल हुँदा पनि, डिपार्टमेन्टको पहल हुँदा पनि उहाँहरूले रोक्नु सकेको छैन। अरे ठेला गाडी दिनुहोस् न, एउटा साइडमा दिनुहोस्। प्रत्येक ड्राइभर दाजुभाइहरूलाई पनि, महासङ्घको दाजुभाइहरू, हाम्रो जति पनि गोर्खाहरू छ, प्रत्येकलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि एउटा पहल गरिदिनुहोस्। अरे गरोस् न, 4 बजीदेखि लिएर बेलुका 8 बजीसम्म दोकान खोल्छ उहाँहरूले ठेला गाडीमा। अरे उनीहरूको परिवारको चल्छ हौ, त्यही पैसा कमाएको एउटा उनीहरूको परिवारमा चल्नु होइन। मरौमा, बिहामा, नानीहरू पढाउनु, घरको रेन्टदेखि सबै तिरेर उहाँहरूले त्यसरी दुःख गरिरहेको छ। त्यो तपाईँहरूले बुझ्नुपर्छ त। यो बिहिबारे हाट जुन चाहिँ सार्छ भन्छ, हामीलाई एकदमै मन दुखेको छ। र नरेन्द्र साथी अनि उहाँको टिमहरूलाई हामी पेदोङबाट एउटै दिलासा दिन चाहन्छौँ, तपाईँहरूको साथमा चाहिँ गोर्खा जाति तपाईँहरूको साथमा उभिएको छ। हेर्दै जानुहोस्, यो बिहिबारे हाट चाहिँ गोर्खा हाट भइसकेको छ, गोर्खाको हृदयमा खोपेको छ। र त्यसले गर्दाखेरि।